नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ आजको हाम्रो यस नयाँ भिडियोमा। लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा एकदमै महत्त्वपूर्ण मानिने समसामयिक विषयवस्तु लिएर आज पनि उपस्थित भइसकेको छु। आजको यस भिडियोमा समसामयिक अन्तर्गत 2081 सालको माघ 1 गतेदेखि माघ 30 गतेसम्म भएका विभिन्न समसामयिक गतिविधि, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रमुख घटनाहरू लगायतका विषयवस्तु समेटेर क्रमबद्ध रूपमा यस भिडियो मार्फत प्रस्तुत गरिएको छ। हस्त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। यस्तै पहिलो प्रसङ्ग रहेको छ माघे सङ्क्रान्ति सम्बन्धी। माघे सङ्क्रान्ति चाहिँ हरेक वर्षको माघ 1 गते मनाइने गरिन्छ। यो चाहिँ थारू जातिको एकदम प्रमुख चाडको रूपमा मनाइने गरिन्छ। त्यस्तै यो थारूहरूको एकदमै सबैभन्दा ठुलो चाड पनि मानिन्छ यसलाई। त्यस्तै माघीमा गाइने गीतलाई भने थमार भनेर भनिन्छ। त्यस्तै नाचलाई भने मखौटा नाच भनिन्छ। माघी पर्वको दिन खोला नालामा नुहाउने चलनलाई चाहिँ माघ लहान भनेर भनिन्छ। त्यस्तै माघी पर्वको दिन छोरी चेलीलाई दिने उपहारलाई भने चाहिँ निसराउ भनेर भनिने गरिन्छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ माघ 1 गते। उक्त निर्णय भने 2079 साल भदौ 27 गतेको मन्त्री परिषदले निर्णय गरेको हो। त्यस्तै तेस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवस 2081 को नारा भने स्वस्थ जीवन र पर्यावरणका लागि कृषि जैविक विविधता भन्ने रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ हरेक वर्षको माघ 1 गते। माघ 1 गते मनाउने भनेर निर्णय भने चाहिँ 2072 साल साउन 28 गते भएको थियो। त्यस्तै सर्वप्रथम मनाउन थालिएको भने चाहिँ 2072 साल माघ 1 गतेबाट थालिएको थियो। त्यस्तै दशौं राष्ट्रिय योग दिवस 2081 को नारा भने स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने रहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय योग दिवस भने हरेक वर्ष जुन 21मा मनाइन्छ। 2024 को अन्तर्राष्ट्रिय योग दिवसको नारा भने yoga for self and society भन्ने रहेको थियो। अर्को प्रश्न रहेको छ, भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ हरेक वर्षको माघ 2 गते। त्यस्तै 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2081 को नारा भने भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने रहेको छ। खासमा भूकम्प सुरक्षा दिवस भन्ने चाहिँ 2090 साल माघ 2 गते नेपालमा आएको महाभूकम्पको स्मरण गर्दै 2055 देखि मनाउन थालिएको। उक्त भूकम्प भने शङ्खसभा जिल्लाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर 8.4 म्याग्निच्युडको भूकम्प गएको थियो 2090 सालमा। त्यस्तै 2090 सालको भूकम्पमा मृत्यु हुनेको सङ्ख्या भने 8519 जना रहेका थिए। भूकम्पीय जोखिमको हिसाबले नेपाल विश्वको 11औं स्थानमा रहेको छ। त्यस्तै भूकम्पीय जोखिमको हिसाबले विश्वको सबैभन्दा जोखिम राजधानी पनि नेपालको काठमाडौँ नै रहेको छ। त्यस्तै अर्को रमाइलो प्रसङ्ग भने भूकम्पमा परेर मृत्यु हुने राजा भने अभय मल्ल हुन्। उनी विक्रम सम्वत 1312मा भूकम्पमा परी मृत्यु भएका थिए। त्यस्तै भूकम्प सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई भने सिस्मोलोजी भनिन्छ। त्यस्तै यो नाप्ने यन्त्रलाई सिस्मोग्राफ भनिन्छ। त्यस्तै भूकम्पको म्याग्निच्युड नाप्ने स्केल भने रेक्टर स्केल हो, जसका आविष्कारक भने चार्ल्स रिक्टर हुन्। उनले सन् 1835मा उक्त यन्त्र आविष्कार गरेका थिए। भूकम्पको क्षति नाप्ने एकाइ भने मर्काली एकाइ भन्ने रहेको छ। त्यस्तै भूकम्पीय जोखिमका हिसाबले विश्वको सबैभन्दा जोखिम देश भने आर्मेनिया रहेको छ। सर्वाधिक भूकम्प जाने देश भने जापान रहेको छ, जसलाई भूकम्पको देश भनेर पनि चिन्ने गरिन्छ। त्यस्तै लङ वेभ भन्ने कुरा चाहिँ भूकम्पसँग सम्बन्धित रहेको छ, यो केही पटक सोधेको पनि छ। अर्को प्रश्न रहेको छ, सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकपमा नेपालले कुन स्थान हासिल गर्यो? यसको उत्तर रहेको छ दोस्रो अर्थात् उपविजेता। त्यस्तै विजेता भने भारत बनेको थियो। यो चाहिँ पुरुष र महिला दुवैतर्फ नेपाल उपविजेता बन्यो, त्यस्तै भारत भने चाहिँ विजेता बनेको थियो। पहिलो खोखो विश्वकपमा पुरुषतर्फ 20 र महिलातर्फ 19 टिमको सहभागिता रहेको थियो। त्यस्तै फाइनलमा नेपालकी मनमती घरती घानी उत्कृष्ट डिफेन्डर घोषित भएकी थिइन्। त्यसैगरी भारतकी चैत्रा भन्ने सर्वश्रेष्ठ खेलाडी, त्यस्तै अंशु कुमारी भने सर्वश्रेष्ठ अट्याकरको रूपमा घोषित भएका थिए। पुरुषतर्फ नेपालका रोहित वर्मा सर्वश्रेष्ठ डिफेन्डर, भारतका सुयस गडगटे सर्वश्रेष्ठ अट्याकर र मेहुल सर्वश्रेष्ठ खेलाडी घोषित भएका थिए। सन् 2025 जनवरी 13देखि 19सम्म भारतको इन्दिरा गान्धी इन्डोर हलमा उक्त परियोजना खेल आयोजना भएको थियो। खोखो खेलमा एक टिमबाट 9जना खेलाडी खेल्छन् भने टिममा 12जना खेलाडी समावेश गर्न पाइन्छ। अर्को प्रश्न रहेको छ, जासुसी उपन्यासकार भनेर चिनिने पत्रकार तथा लेखक श्रीधर खनाल अर्थात् दीर्घबाबुको निधन कहिले भयो? यसको उत्तर रहेको छ 2081 साल माघ 3 गते। उनले विभिन्न कृतिहरू लेखेका छन्, जसमध्ये 2022 सालमा शब्दभेदी लडाई भन्ने उपन्यास प्रकाशित भएको थियो। त्यसपछि उनले इन्सपेक्टर खलेल सिरिजका मुर्कट्टा लास जस्ता विभिन्न उपन्यासहरू लेखेका छन्, जुन तपाईँले यहाँ हेर्न पनि सक्नुहुनेछ। त्यस्तै पुरस्कार सम्बन्धी अर्को एउटा एकदमै महत्त्वपूर्ण मानिने नै पुरस्कार 2080 पनि विभिन्न स्रष्टाहरूलाई प्रदान गरिएको छ। नै पुरस्कार प्रकाशनले 10जनालाई जनै पुरस्कार राशि 1 लाख रहेको विभिन्न 10जना स्रष्टाहरूलाई प्रदान गरेको छ, जुन तपाईँले हेर्न सक्नुहुनेछ। नै चन्द्रधन पुरस्कार प्राध्यापक चेतनाथ शर्मा आचार्यलाई, त्यस्तै नै भूपाल दुर्गा पुरस्कार, नै देरुनिक सुकृति पुरस्कार लगायतका विभिन्न शीर्षकका पुरस्कारहरू प्रदान गरिएको छ, तपाईँ हेर्न सक्नुहुनेछ। साथै नै देरुनिखी प्रदिक्य पुरस्कार भन्ने कृष्णप्रसाद बस्याललाई, जसको राशि 50,000 रहेको छ। त्यस्तै अन्य पुरस्कारहरू पनि यहाँ हेर्न सक्नुहुनेछ पज गरेर। त्यस्तै अर्को प्रसङ्ग रहेको छ डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिको शपथ ग्रहण सम्बन्धी। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले 47औं राष्ट्रपतिको रूपमा 2025 जनवरी 20मा शपथ ग्रहण गरेका छन्। ट्रम्पलाई प्रधान न्यायाधीश जोन रोबर्ट्सले वासिङटनमा आयोजित विशेष समारोहमा शपथ गराएका हुन्। त्यस्तै उनी यो दोस्रो पटक राष्ट्रपतिमा चयन भएका हुन्। जुन राष्ट्रपतिको निर्वाचन भने 2024 नोभेम्बर 5मै भएको थियो। त्यस्तै उक्त निर्वाचन वा डोनाल्ड ट्रम्पको राष्ट्रपति नियुक्ति सम्बन्धी विभिन्न विवरणहरू यहाँ उल्लेख छन्, जुन तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, आवाल ब्रह्मचारी सदानन्द प्रतिष्ठानले सदानन्द राष्ट्रिय पुरस्कार 2081 कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीलाई, जसको पुरस्कार राशि रु 1 लाख रुपियाँ रहेको छ।
षडानन्द राष्ट्रिय समाजसेवा पुरस्कार साहित्य सुश्री भद्रकुमारी घले र षडानन्द क्षेत्रीय पुरस्कार भने कुन्ता शर्मालाई प्रदान गरिएको थियो, जसको पुरस्कार राशि भने 51,000 रहेको थियो। षडानन्दले भोजपुर दिङलामा विक्रम सम्वत 1932मा संस्कृत विश्वविद्यालय स्थापना गरेर तत्कालीन समयमा शिक्षाको ज्योति छर्ने कार्य गरेका थिए। अर्को प्रश्न रहेको छ, उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यमा का रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको हो? यसको उत्तर रहेको छ सन् 2025 जनवरीमा। ब्रिक्सको अध्यक्षता गरिरहेको ब्राजिलले सन् 2025 जनवरी 6मा इन्डोनेसियाको सदस्यताका लागि दिएको प्रस्ताव जनवरी 1देखि नै लागू हुने गरी स्वीकृति गरे जनाएको थियो। अर्को प्रश्न रहेको छ, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक एओल कहिले पक्राउ परेका हुन्? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 15मा। उनीमाथि सरकार विरुद्ध विद्रोह भड्काएको आरोप लागेको थियो। उनीमाथिको आरोप प्रमाणित भएमा उनलाई कोरियाको संविधान अनुसार मृत्युदण्ड वा आजीवन कारावास हुन सक्नेछ। युनले देशमा सैनिक शासन घोषणा गर्ने प्रयास गरेको भन्दै उनीमाथि संसदले महाअभियोग लगाएको थियो। उनी विरुद्ध महाभियोग लगाउने पक्षमा 204 र विपक्षमा भने 84 मत परेको थियो। महाअभियोग पश्चात उनलाई पदबाट निलम्बन गरिएको थियो। यस्तै अर्को प्रश्न रहेको छ, विश्वचर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025मा घुम्न पर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्धको जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा रहेको छ? यसको उत्तर रहेको छ 9औँ स्थानमा। त्यस्तै सूचीमा 1 नम्बरमा भने इङ्ल्यान्डको जेन अस्टिन परेको छ। त्यस्तै विभिन्न 4 नम्बरमा भारतको असम परेको छ। त्यस्तै अन्य देशहरू यहाँ रहेका छन्, तपाईँहरू हेर्न सक्नुहुनेछ। नेपाल चाहिँ 9 नम्बरमा लुम्बिनी क्षेत्रबाट परेको छ। ग्रिन क्लाइमेट फन्ड जेसिएफबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य ब्याङ्क कुन हो? यसको उत्तर रहेको छ Nepal investment mega bank, NIMB bank, जुन चाहिँ सन् 2025 जनवरीमा घोषित भएको हो। एनआइएमबीले 5 करोडदेखि 25 करोड अमेरिकी डलरसम्म मध्यम आकार वर्गका जलवायु वित्त परियोजना व्यवस्थापन गर्न सक्षम वाणिज्य ब्याङ्कको मान्यता प्राप्त गरेको हो। जेसिएफ जलवायु कार्यका लागि संसारकै ठुलो जलवायु प्रतिबद्ध कोष हो। त्यस्तै अर्को प्रश्न रहेको छ, वर्ल्ड पपुलेसन डाटा सिट WPDS 2024का अनुसार विश्व जनसङ्ख्या मध्यम उमेर अर्थात् मिडियन एज कति रहेको छ? यसको उत्तर रहेको छ 31 वर्ष। सबैभन्दा बढी मध्यम उमेर युरोपमा 44.5 वर्ष अर्थात् आधा युरोपियन 44.5 वर्षभन्दा माथि उमेरका र आधा त्योभन्दा तलको उमेरको रहेका छन्। सबैभन्दा कम मिडियन एज अफ्रिकाका 19.2 वर्षको रहेका छन्। विश्वको सबैभन्दा बढी जनसङ्ख्याको बसोबास गर्ने एसिया महादेशको मिडियन एज भने 32.1 वर्ष रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, रातो बाँदर पहिलो पटक कृषि हानिकारक वन्यजन्तु कहिले घोषणा गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल माघ 10 गते। यो चाहिँ एक वर्षका लागि घोषणा गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2025का लागि बेलायतको 100 प्रभावशाली व्यक्ति बन्न सफल भएका नेपाली को हुन्? यसको उत्तर रहेको छ गैर आवासीय नेपाली व्यवसायी तथा समाजसेवी सुजन कटुवाल।
फोर्ब्स अफ बिलिनियर 2025 अनुसार सबैभन्दा धेरै धनी व्यक्तिहरूको क्रममा शीर्ष स्थानमा एलन मस्क रहेका छन्। त्यस्तै अन्य व्यक्तिहरू निम्न अनुसार रहेका छन्, हेर्न सक्नुहुनेछ। जन्म अवधिका आधारमा विभिन्न पुस्ता अर्थात् जेनेरेसन निम्न अनुसार रहेका छन्। त्यस्तै सन् 2025 देखि सन् 2039 सम्म जन्म भएकाहरूको लागि चाहिँ जेनेरेसन बेटा अर्थात् जिन बेटा भनेर चाहिँ नामाकरण गरिएको छ, जुनको अर्थ चाहिँ प्रविधि क्षेत्रमा भएको तीव्र प्रगति, सामाजिक चुनौती र विश्वव्यापी परिवर्तनको आकार लिने पुस्ता भनेर चिनिन्छ। त्यस्तै अन्य जेनेरेसनका पुस्ताहरू निम्नलिखित रहेका छन्, जुन हेर्न सक्नुहुनेछ। त्यस्तै विश्व जनसङ्ख्याको मध्यम उमेर अर्थात् मिडियन एज भनेर चाहिँ विश्व जनसङ्ख्याको मध्यम उमेर चाहिँ 31 वर्षको रहेको छ। सबैभन्दा बढी मध्यम उमेर भनेको चाहिँ युरोप महादेशमा रहेको छ, जसमा चाहिँ 44.5 वर्षको मध्यम एज रहेको छ भने सबैभन्दा कम मध्यम उमेर भएको भने चाहिँ अफ्रिका महादेश रहेको छ, जसको चाहिँ 19.2 वर्ष रहेको छ भने एसिया महादेशको मध्यम उमेर भने चाहिँ 32 वर्ष रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, इन्टरनेसनल कस्टम डे अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मानिन्छ? यसको उत्तर रहेको छ जनवरी 26 मा, जुन चाहिँ पहिलो पटक सन् 1954मा मनाइएको थियो भने 2025मा मनाइएको अन्तर्राष्ट्रिय भन्सार दिवस चाहिँ 73औं भन्सार दिवस हो, जसको नारा भने custom delivering on its commitment to efficiency, security and prosperity भन्ने रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, लैङ्गिक हिंसामा परेका महिला र किशोरीलाई सुरक्षित रूपमा राख्न मङ्गला सहाना पुनर्स्थापना केन्द्रको स्थापना कहाँ गरिने भएको छ? यसको उत्तर रहेको छ सूर्यविनायक 8 भक्तपुरमा। मङ्गलादेवी सिंह र साहना प्रधान दुवै नेपाली राजनीतिका शिखर व्यक्तित्वका नाममा सरकारले पुनर्स्थापना केन्द्र स्थापना गर्न लागेको हो। भक्तपुरको गुन्डुमा बनाइने पुनर्स्थापना केन्द्रभित्र आवाससहितको भवन, अस्पताल, कर्मचारी आवास, तालिम हल, सुरक्षा गार्ड क्वार्टर, पुस्तकालय, मनोरञ्जन कक्ष र भान्साघर समेत हुने गरी संरचना निर्माण गरिने भएको छ। त्यस्तै अर्को एकदमै महत्त्वपूर्ण मानिने बुकर पुरस्कार र अन्तर्राष्ट्रिय बुकर पुरस्कार सम्बन्धी केही थप जानकारी लियौँ। बुकर पुरस्कार 2024 भने सामन्था हार्वे, इङ्ल्यान्डकी नागरिकद्वारा लिखित अर्बाइटलले प्राप्त गरेको छ। त्यस्तै 2023को यहाँ हेर्न सक्नुहुनेछ, 22को पनि हेर्न सक्नुहुनेछ, 21को पनि हेर्न सक्नुहुन्छ। अब बुकर प्राइज भन्नाले बुकर पुरस्कार बेलायतमा आयोजित हुने एक अन्तर्राष्ट्रिय साहित्यिक पुरस्कार हो, जुन चाहिँ अङ्ग्रेजी भाषामा प्रकाशित उपन्यासलाई वार्षिक रूपमा प्रदान गरिने गरिन्छ। पहिले यसलाई म्यान बुकर प्राइज भनेर पनि चिनिन्थ्यो, जसको स्थापना भने 1968मा भएको थियो भने पहिलोपल्ट वितरण भने सन् 1969मा भएको थियो। त्यस्तै जसको पुरस्कार राशि भने हाल 50,000 पाउन्ड स्टर्लिङ रहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय बुकर पुरस्कार सम्बन्धी चाहिँ सन् 2024को अन्तर्राष्ट्रिय बुकर पुरस्कार भने जर्मनीका जेनी एर्पेनबेकद्वारा लिखित उपन्यास काइरोसलाई प्रदान गरिएको छ। त्यस्तै अन्य सालका पुरस्कारहरू पनि हेर्न सक्नुहुन्छ, जस्तै 2023को, 22को, 21को। अब अन्तर्राष्ट्रिय बुकर पुरस्कार सम्बन्धी भन्नुपर्दाखेरि यो चाहिँ बेलायतमै आयोजित हुने पनि अर्को एक अन्तर्राष्ट्रिय साहित्यिक पुरस्कार हो, जुन चाहिँ वार्षिक रूपमा युनाइटेड किङडम वा आयरल्यान्डमा प्रकाशित पुस्तक वा अङ्ग्रेजीमा अनुवादित पुस्तकलाई प्रदान गरिन्छ। भन्नुको मतलब बुकर मात्रै हो भने चाहिँ इन्टरनेसनल सबैतिर भयो, तर अन्तर्राष्ट्रिय बुकर पुरस्कार चाहिँ युनाइटेड किङडम र आयरल्यान्डमा प्रकाशित पुस्तकहरूलाई दिने गरिन्छ। यसलाई पहिले भने म्यान बुकर इन्टरनेसनल प्राइज भनेर चिनिन्थ्यो भने यसको स्थापना सन् 2004मा बेलायतमा भएको थियो भने वितरण चाहिँ 2005 सालदेखि थालिएको थियो भने यसको पुरस्कार राशि पनि 50,000 पाउन्ड स्टर्लिङ रहेको छ।
त्यस्तै अर्को प्रश्न रहेको छ, सहायता वित्त पोषण अन्तर्गत अनुदान सहुलियत ऋणको विकल्प खुला राखी Framework for Belt and Road कोअपरेसनमा नेपाल र चीनबीच कहिले हस्ताक्षर भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साल मङ्सिर 19 गते, अर्थात् 2024 डिसेम्बर 4मा। यो सँगै नेपालमा BRI अन्तर्गतको परियोजना सहायता वित्त पोषण एन्ड फाइनेन्सिङको ढाँचामा कार्यान्वयन गर्न बाटो खुला भएको छ। बेल्ट एन्ड रोड कोअपरेसनको फ्रेमवर्कमा परराष्ट्र सचिव अमृत बहादुर राई र चीनको डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेद्वारा हस्ताक्षर भएको छ। BRI फ्रेमवर्कमा 10वटा परियोजना छनौट भएका छन्, जुन निम्नलिखित रहेका छन्। हेर्न सक्नुहुनेछ, 6 टोखा 6 रे सुरुङ मार्ग लगायतका विभिन्न 10वटा रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल तानसेन सडक खण्डमा पर्ने सिद्ध बाबा सुरुङको ब्रेक थ्रु कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साल माघ 11 गते। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भर्चुअल माध्यमबाट सुरुङको ब्रेक थ्रु गरिएको थियो। सुरुङ मार्गको लम्बाइ भने 1126 मिटर लामो रहेको छ। सुरुङ मार्ग आयोजना कार्यालयका अनुसार ब्रेक थ्रु हुँदासम्म भौतिक प्रगति भने 40.18% रहेको छ भने वित्तीय प्रगति भने 39.90% भएको छ। सुरुङभित्र केही समस्या आए बाइपासबाट निस्कन मिल्ने गरी 3वटा बाइपास बनाउने कार्य पनि भइरहेको छ, जसको निर्माण लागत अनुमान भने 7 अर्ब 34 करोड 21 लाख रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयगत क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पुरा गर्न सबैलाई सँगै डोर्याउने योजनासहित अघि बढेको छ? 13वटा योजनासहित। आयोगले 16 योजना कार्यान्वयनका लागि विषयगत क्षेत्रमा नीति तथा कार्यक्रम बीच कायम गर्दै तिनै तहको सरकारसँग बलियो समन्वय र परियोजनालाई परिणाममुखी बनाउनका लागि यो कार्ययोजना अघि सारेको हो। कार्ययोजना विक्रमसम्म 2081 माघ 10मा सार्वजनिक गरिएको हो। आयोगले आयोजना ब्याङ्कलाई अधावधिक गर्दै 70 अङ्क नल्याउने आयोजना आयोजना ब्याङ्कमा प्रवेश नपाउने व्यवस्था गरेको छ। साथै 3 वर्षसम्म निष्क्रिय रहेका आयोजनालाई सूचीबाट हटाइने पनि कुरा उल्लेख गरिएको छ। आर्थिक सामाजिक पूर्वाधार अवस्था र राजस्व क्षमता अनुसार प्रदेशको वर्गीकरण, तुलनात्मक रूपमा स्रोतमा कमजोर पालिकाको केन्द्र सरकारबाट समपूरक अनुदान तुलनात्मक रूपमा बढी पाउने रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, तावा भन्ज्याङ टेम्के मयुङ साल्पा सिलुचुङ पदमार्गलाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ मुन्धुम ट्रेल मार्ग, जसको लम्बाइ भने करिब 107 किलोमिटर रहेको छ। पूर्वी पहाडी जिल्ला खोटाङ, भोजपुर, सोलुखुम्बु तथा शङ्खसभाको सिमानामा पर्ने यो मुन्धुम ट्रेल किराँती समुदायको ऐतिहासिकतासँग सम्बन्धित रहेको छ। मोयुम टेम्के साल्फा सिलुचुङ पर्यटन प्रवर्धन केन्द्रको संयोजनामा 2081 पुस 17बाट मुन्धुम ट्रेल भ्रमण वर्ष 2025 औपचारिक रूपमा सुरु भएको थियो। भ्रमण वर्षमा आन्तरिक तथा बाह्य गरी 1 लाख पर्यटक भित्राउने लक्ष्य लिएको छ। मनोरम प्रकृतिका साथै भेडीगोठ, गोठा बथान, चोरी खग, विविध प्रजातिका गुराँस, चाप, कटुस, विभिन्न प्रजातिका चराचुरुङ्गी, रेड पान्डा, भिरमौरी आदि यस पदमार्गको विशेष आकर्षकको रूपमा रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ माघ 14 गते, जुन चाहिँ विक्रमसम्म 2081 साल पुस 16 गतेको मन्त्री परिषदको बैठकले निर्णय गरेको थियो। सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण ऐन 2064 जारी भएको अवसर पारेर यस वर्षदेखि सम्पत्ति शुद्धिकरण निवारण दिवस मनाउन थालिएको हो।
2081 को नारा भने वित्तीय क्रियाकलापमा पारदर्शिता, सम्पत्ति शुद्धिकरण निवारणमा प्रतिबद्धता भन्ने रहेको छ। थोरै दक्षिण एसियाली खेलकुद 2025 को बारेमा थोरै जानकारी लियौँ, जसलाई चाहिँ साउथ एसियन गेम भनेर पनि चिनिन्छ। यो चाहिँ 2025 चाहिँ 14औं संस्करण हो, जसको आयोजक भने पाकिस्तान रहेको छ। खेल भने चाहिँ 2025 अप्रिल 23देखि 7 मेसम्म हुनेछ। यसमा जम्मा खेल भने 37वटा रहेका छन् भने जम्मा खेलाडी भने 2672 जनाले भाग लिँदैछ, जसको नारा भनेको let's celebrate the games भन्ने रहेको छ। त्यस्तै यस खेलमा सहभागी राष्ट्र भने चाहिँ 7वटा सहभागी राष्ट्र रहेका छन्। यो खेलको पहिलो पटक भने 1984 सेप्टेम्बर 17मा नेपालमा आयोजना गरिएको थियो, जसमा नेपाल चौथो स्थान हासिल गरेको थियो भने चाँड स्वर्ण र 24 पदक जितेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा शहीद दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ माघ 16 गते। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी हरेक वर्ष माघ 16 गतेका दिन शहीद दिवस मनाउने गरिन्छ। यो मनाउन भने विक्रम सम्वत 2012 सालदेखि थालिएको भने राजा महेन्द्रको पालादेखि शहीद दिवस मनाउँदै आइएको छ। त्यस्तै विभिन्न शहीदहरूका बारेमा थोरै जानकारी लिउँ। शहीद लखन थापा, जसको मृत्युदण्ड भने विक्रम सम्वत 1933 फागुन 2 मा भएको थियो भने उनलाई मनोकामना मन्दिर अगाडि मृत्युदण्ड दिएको थियो, जसमा चाहिँ जङ्गबहादुरले फाँसी गराएको दिएका थिए। उनको जन्म भने 1891मा गोर्खामा भएको थियो। उनी नेपालका पहिलो शहीद भनेर चिनिने गर्दछन्। उनलाई विक्रम सम्वत 2002 जेठ 2मा शहीद घोषणा गरियो र विक्रम सम्वत 2072 असोज 3मा नेपालको पहिलो शहीद भनेर घोषणा गरियो। यद्यपि उनलाई पहिलो शहीदको मान्यता भने चाहिँ 2056 फागुनमै दिइसकेको थियो। मनोकामना मन्दिरको निर्माण लखन थापाले गरेका हुन्। त्यस्तै मनोकामनाका मगर जातिका पुरोहित राख्ने चलन पनि लखन थापाले नै चलाएका थिए। जङ्गबहादुरलाई मार्न आफूले अवतार लिएको र जङ्गे मेरो लाससँगै सती जान्छ भन्ने उनको भनाइ थियो। त्यस्तै अर्का शहीद शुक्रराज शास्त्रीको बारेमा जानौँ। उनलाई मृत्युदण्ड भन्ने विक्रम सम्वत 1997 माघ 10 गते दिएको थियो, टेकुको पलची भन्ने ठाउँमा। उनलाई खरीको रुखमा झुन्ड्याएर फाँसी दिएको थियो। अभियोग भने राजद्रोह भन्ने लागेको थियो। उनको जन्म भने 1950मा 50 साउन 18मा काठमाडौँको हिउलमा भन्ने ठाउँमा भएको थियो। उनको मातापितामा चाहिँ मथवराज जोशी र रत्नमाया जोशी हुन्। उनलाई इन्द्रचोकमा प्रवचन दिँदै गर्दा मण्डपबाटै उठाइएको थियो। उनी 4 शहीदमध्ये मृत्युदण्ड पाउने पहिलो शहीद हुन्। जय नेपाल प्रयोग गर्ने पहिलो व्यक्ति पनि शुक्रराज शास्त्री नै हुन्। मर्नु भनेको फेरि जन्मनु हो भन्ने भनाइ पनि शुक्रराज शास्त्रीकै रहेको छ। स्याबास छोरा, तँ धन्य छस्, तैँले बुबा आमाको मात्रै होइन देशकै गौरव बढाएको छस्, छोरा हुनु त तँ जस्तो हुनु, यो भनाइ शुक्रराज शास्त्रीको पिता माधवराज जोशीको हो। त्यस्तै अर्का शहीद धर्मभक्त माथेमा हुन्। उनलाई मृत्युदण्ड भन्ने 1997 माघ 12 गते दिएको थियो, सिफल भन्ने ठाउँमा। उनलाई मृत्युदण्ड भने बकाइनोको रुखमा झुन्ड्याएर दिएको थियो। अभियोग भन्ने चाहिँ त्यही राजद्रोह नै लागेको थियो। उनको जन्ममिति भने विक्रम सम्वत 1966 असोज 6मा ओमबहाल भन्ने काठमाडौँमा भएको थियो। उनका पिता भने आदिभक्त माथेमा र चन्द्रकुमारी देवी हुन्। उनी 4 शहीदमध्ये मृत्युदण्ड पाउने दोस्रो शहीद हुन्। उनलाई महिला शहीद भनेर पनि चिनिने गरिन्छ। त्यस्तै अर्का शहीद रहेका छन् शहीद गङ्गालाल श्रेष्ठ। उनलाई विक्रम सम्वत 1997 माघ 14 गते मृत्युदण्ड दिएको थियो। उनलाई शोभा भगवती भन्ने स्थानमा मृत्युदण्ड दिएको थियो। उनलाई मृत्युदण्ड भन्ने गोली हानेर दिएको थियो।
जसमा अभियोग भने राणा विरोधी भाषण गरेको भन्ने आरोप लागेको थियो। उनको जन्म भने 1775मा रामेछाप भन्ने जिल्लामा भएको थियो। उनका पिता भने भक्तलाल श्रेष्ठ र तुलसी माया श्रेष्ठ हुन्। उनी चार शहीदमध्ये सबैभन्दा कम उमेरको मृत्युदण्ड पाउने शहीद हुन्। उनलाई कान्छा शहीद भनेर पनि चिनिन्छ। त्यस्तै अर्का शहीद रहेका छन् शहीद दशरथ चन्द, जसलाई चाहिँ 1997 माघ 14 गते मृत्युदण्ड दिएको थियो शोभा भगवतीमा। दशरथ चन्द र गङ्गालाललाई सँगै नै दिएको थियो। उनलाई पनि गोली हानेरै मृत्युदण्ड दिएको थियो। अभियोग पनि राजद्रोह नै लागेको थियो। उनको जन्म मिति भने 1960 असार 18मा बैतडीको बास्कोट भन्ने ठाउँमा भएको थियो। उनका माता पिता भने शेरबहादुर चन्द र ओजकुमारी चन्द हुन्। वास्तविक उनको नाम भने शेरबहादुर चन्द रहेको छ। त्यस्तै शहीदबारे विभिन्न महत्त्वपूर्ण प्रश्नहरू यहाँ समेटिएका छन्। पहिलो शहीद भनेर लखन थापा, नेपालको पहिलो धार्मिक शहीद भनेर वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेल। विक्रम सम्वत 2062 वैशाख 23 गते रौतहटको कलैनामा हत्या भएको र विक्रम सम्वत 2066 असार 4 गते उनलाई शहीद घोषणा गरिएको। त्यस्तै नेपालको पहिलो साहित्य शहीद भने कृष्णलाल अधिकारी हुन्। उनको मृत्यु भने 1990मा भएको थियो। त्यस्तै नेपालको पहिलो संरक्षण शहीद भने गणेश बहादुर शाही, नेपालको पहिलो निजामती शहीद नवराज भट्ट, पहिलो न्यायाधीश शहीद रणबहादुर बम, आन्दोलन 2का प्रथम शहीद उमेशचन्द्र थापा, त्यस्तै मधेस आन्दोलनका प्रथम शहीद रमेश महतो, उनी सिराका हुन्। त्यस्तै जनआन्दोलन 2मा शहीद हुने एकमात्र विदेशी नागरिक मोहम्मद जहागिर हुन्, उनी भारतका हुन्। त्यस्तै आन्दोलन 2मा जिउँदा शहीद भनेर मुकेश कायस्था र विष्णुलाल महर्जनलाई चिनिन्छ। त्यस्तै शहीद दिवस माघ 16 भइहाल्यो। जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई चिनिन्छ। शहीद रङ्गशाला भने मोरङ जिल्लामा अवस्थित रहेको छ। शहीद गेटको डिजाइनर शङ्करनाथ रिमाल हुन्। शहीद गेटमा शहीदका मूर्तिहरू डिजाइनर रत्नबहादुर तुलाधार हुन्। शहीद गेटको पुरानो नाम नेपाल स्मारक हो। शहीद अमर शहीदको सहर भनेर इटालीको रोमलाई चिनिन्छ। जनआन्दोलन 2मा शहीद सङ्ख्या भने 25 रहेको छ। जनआन्दोलन 2का 21 जनालाई विक्रमसम्म 2063 जेठ 21 गते शहीद घोषणा गरिएको थियो। थोरै अब विश्व सिमसार दिवसको बारेमा जानकारी लियौँ। विश्व सिमसार दिवस हरेक वर्षको फेब्रुअरी 2मा मनाउने गरिन्छ, जुन चाहिँ सन् 1997 फेब्रुअरी 2देखि मनाउन थालिएको भने 1998बाट नारा लेख्न सुरु गरिएको हो। सन् 2024को नारा भने वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ थियो। त्यस्तै 2025को नारा भने protecting wetland for our common future भन्ने रहेको छ। रामसार महासन्धिको बारेमा थोरै कुरा गर्दाखेरि सन् 1971 फेब्रुअरी 2मा इरानको मजान्दारिन क्षेत्रको रामसारमा भएको थियो, जसको प्रधान कार्यालय भने स्विजरल्यान्डमा रहेको छ। त्यस्तै यो सन्धि लागू भने 1975को डिसेम्बर 21देखि भएको थियो। यो महासन्धिमा 12वटा धारा रहेका छन्। त्यस्तै सदस्य पाउने प्रावधान भने कम्तीमा कुनै एक सिमसार क्षेत्रलाई महासन्धि अनुसार सूचीकृत गर्नुपर्ने हुन्छ। विश्वको ठुलो सिमसार क्षेत्र भने निग्री तुम्बा मेन्डोम्बे भन्ने रहेको छ। विश्वको पहिलो रामसार सूचीमा सूचीकृत साइट भनेको चाहिँ कोबोरोङ पेनिन्सुला अस्ट्रेलियाको रहेको छ, जुन चाहिँ 1974मा सूचीकृत भएको थियो। हाल सदस्य भने 172वटा रहेका छन्। सबैभन्दा अन्तिम भने एङ्गोला राष्ट्र रहेको छ। नेपालले भने सन् 1987 डिसेम्बर 17मा हस्ताक्षर गरेको थियो भने नेपालले अनुमोदन पाएको भनेको 1988 अप्रिल 17मा हो। सन् 2025 फेब्रुअरी 2सम्म विश्वका 2531 भन्दा बढी सिमसार रामसार सूचीमा समावेश भएका छन्। सिमसार सङ्ख्या बढी भएको देश भने ब्रिटेन रहेको छ, 176वटा रहेका छन्। सबैभन्दा धेरै सिमसार क्षेत्रमा रामसार सूचीमा सूचीकृत भएको देश भने बोलिभिया हो, जुन चाहिँ 1,48,000 वर्ग किलोमिटर चाहिँ सूचीकृत भएको छ। नेपालको कुल क्षेत्रफलमध्ये 5% चाहिँ सिमसार क्षेत्रले ओगटेको छ। त्यस्तै अन्य जानकारीहरूमा चाहिँ नेपालबाट चाहिँ विभिन्न क्षेत्रहरू चाहिँ रामसर क्षेत्रमा सूचीकृत भएका छन्, जसमध्ये पहिलो भनेको कोशी टापु वन्यजन्तु आरक्ष सुनसरी हो, जुन चाहिँ सन् 1987 डिसेम्बर 17 भएको थियो। त्यस्तै अन्तिम भने चाहिँ कास्कीका 9वटा तालहरू रहेका छन्, जुन फेवा, बेगनास, रूपा, कमल, पोखरी, खास्टे ताल, गुद्रे ताल, न्युरोनी ताल, दिपाङ ताल, मैदी ताल चाहिँ जुन चाहिँ सन् 2016 को फेब्रुअरी 2 मा सूचीकृत भएका थिए। त्यस्तै अन्य सिमसारहरू चाहिँ निम्न अनुसार रहेका छन्, हेर्न सक्नुहुनेछ। बेतना सिमसार, बेलवारी, बेतनी सिमसार, मोरङ उल्लाभारी, ठुलो घोल सिमसार क्षेत्र, नवलपरासी, सिमरौट, रौतहट जिल्लामा पर्दछन्। त्यस्तै नेपालको पहिलो बर्ड सेन्चुरी चरा अभयारण्य क्षेत्र सिमसार भने कैलालीको घोडाघोडी सिमसार क्षेत्र रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अमेरिका WHO र पेरिस सम्झौताबाट बाहिरिने घोषणा कहिले गरेको हो? यसको उत्तर रहेको छ 2025 जनवरी 21मा। अमेरिकाको 47औं राष्ट्रपति शपथ लिएसँगै डोनाल्ड ट्रम्पले कार्यकारी आदेशमा हस्ताक्षर गर्दै यो निर्णय गरेका हुन्। 195 मुलुकको हस्ताक्षर गरेको पेरिस सम्झौता विश्वव्यापी तापक्रम वृद्धिलाई सीमित पार्ने महत्त्वपूर्ण सम्झौता हो। ट्रम्पले पहिलो कार्यकालमा WHOले कोभिड-19लाई विश्वव्यापी महामारी घोषणा गरेको केही महिनापछि अमेरिका त्यस सङ्गठनबाट अलग भएको थियो। त्यस्तै विश्व क्यान्सर दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ हरेक वर्षको फेब्रुअरी 4मा। सन् 2025देखि 2027सम्मको नारा भने युनाइटेड बाई युनिक भन्ने रहेको छ। त्यस्तै HPV human papilloma virus महिलाको पाठेघरको क्यान्सरसँग सम्बन्धित छ। क्यान्सर रोगको नेपालीको नाम भने अर्बुद रोग भनेर चिनिन्छ। क्यान्सर नलाग्ने मानिसको अङ्ग भने आँखाको नानी हो। क्यान्सरको उपचारात्मक स्वास्थ्य विज्ञानलाई ओकोलोजी भनिन्छ। विकिरणहरू प्रयोग गरी क्यान्सरको उपचार गर्ने पद्धतिलाई किमोथेरापी भन्ने गरिन्छ। हाल नेपालमा यो HPV भाइरसको विरुद्धको खोप चाहिँ विभिन्न क्षेत्रमा लगाइँदै आइएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, इजरायल र प्यालेस्टाइनी समूह हमास बीच युद्ध विरामको सहमति कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 15मा। दुई पक्षबीचको मध्यस्थकर्ता कतार र अमेरिकाका अनुसार हमास र इजरायल दुवैले बन्दी रिहा गर्ने शर्तसहित युद्धविरामको सहमति भएको छ। युद्धविराम सन् 2025 जनवरी 19देखि लागू हुनेछ। दुई पक्षबीच सहमति जुटेपछि 15 महिना लामो युद्ध अन्त्य हुन पुगेको हो। पहिलो चरणमा 6-7 भित्र हमासले महिला, बालबालिका, वृद्धवृद्धा र घाइतेसहित 33 जनालाई क्रमशः रिहा गर्ने र त्यसको सट्टा इजरायलले प्यालेस्टाइनी बन्दी मुक्त गर्ने सहमति भएको छ। प्यालेस्टाइनी समूह हमासले 2023 अक्टोबर 7मा दक्षिण इजरायलमा आक्रमण गरेपछि दुई पक्षबीच युद्ध चर्किएको थियो। हमासको आक्रमणबाट अक्टोबर 7मा करिब 1200को ज्यान गएको थियो। हमासले 251 जनालाई बन्धक बनाएर लगेको थियो। इजरायली आक्रमणले 46,000 भन्दा बढी गाजावासीको ज्यान गएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अमेरिकाको क्यालिफोर्नियामा भीषण आगलागी कहिले लागेको थियो? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 7देखि। सान्ता आना नामको हावाको कारण आगलागी झन भीषण भएको थियो। डढेलोका कारण कम्तीमा 16 जनाको ज्यान गएको छ। डढेलोले 60 वर्ग माइलभन्दा बढी क्षेत्रफल जलेको र हजारौँ मानिसहरूलाई विस्थापित गरेको छ। डोनाल्ड ट्रम्पले क्रिप्टोकरेन्सी कहिले सार्वजनिक गरेका हुन्? सन् 2025 जनवरी 17मा। क्रिप्टोकरेन्सीको नाम भने डलर ट्रम्प रहेको छ। त्यस्तै डलर ट्रम्प एउटा मिम कोइन रहेको छ। त्यस्तै पत्नी मेलानिया ट्रम्पले क्रिप्टोकरेन्सीको नाम डलर मेलानिया राखेकी छन्। त्यस्तै भ्रष्टाचार सूचकाङ्कको बारेमा थोरै जानकारी लियौँ। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024मा नेपाल 107औं स्थानमा रहेको छ। 100मा 34 अङ्क प्राप्त गरेको छ भने 2023 भन्दा एक स्थान वृद्धि गरेको छ नेपालले।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले यो प्रतिवेदन 2081 साल माघ 29 गते अर्थात् सन् 2025 फेब्रुअरी 11 मा सार्वजनिक गरेको हो, जसमा 180वटा मुलुकहरू समावेश रहेका छन् भने पहिलो नम्बरमा डेनमार्क रहेको छ भने सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकमा चाहिँ 180 नम्बरमा साउथ सुडान 8 अङ्कसहित 180औँ स्थानमा रहेको छ भने सार्क मुलुकहरूको सबैभन्दा उच्च स्थान अर्थात् 18औँ स्थानमा भुटान रहेको छ भने सबैभन्दा अन्तिममा अफगानिस्तान 17औँ अङ्कसहित 165औँ स्थानमा रहेको छ। त्यस्तै चीन 76औँ स्थानमा, अमेरिका 28औँ स्थानमा, रसिया 154औँ स्थानमा, उत्तर कोरिया 170औँ स्थानमा रहेको छ। त्यस्तै 16औँ योजना अनुसार नेपालले 10वटा सुशासनका राष्ट्रिय लक्ष्य अन्तर्गत भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्कमा आर्थिक वर्ष 2079/80 को स्थिति 25 सूचाङ्क रहेको छ भने 16औँ योजनाको अन्त्यमा 2085/86 सम्ममा यसलाई 43 अङ्क पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै खेलकुद सम्बन्धी अर्को प्रश्न हेरौँ। विक्रमसम्म 2081 माघमा सम्पन्न 25औँ संस्करणको बुढासेब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ एनआरटी क्लबले। यो चाहिँ धरानमा भएको फुटबल लिग हो, जसमा चाहिँ फाइनलमा एनआरटीले चर्च बोइज युनाइटेडलाई 2-1 गोलले पराजित गर्दै उपाधि हात पारेको थियो। यो भने 10औँ संस्करण थियो। विजेता एनआरटीले 10 लाख रुपियाँ र उपविजेता चर्च बोइजले 5 लाख रुपियाँ पुरस्कार राशि प्राप्त गरेका थिए, जसमा सर्वोच्च गोलकर्ता भने चर्च बोइजका खेलाडीद्वय समीर तामाङ र अमन्ड भिदोङ घोषित भएका थिए। उत्कृष्ट खेलाडी भने शिशिर लेखी एनआरटीका, उत्कृष्ट गोलकिपर प्रमिजय गच्छदार एनआरटीका, उत्कृष्ट प्रशिक्षक हरिओम श्रेष्ठ एनआरटीका, उत्कृष्ट फरवार्ड समीर तामाङ चर्च बोइजका घोषित भएका थिए। अर्को प्रश्न रहेको छ, राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साल माघ 8 गते। नेता राजेन्द्र महतोको नेतृत्वको सो पार्टी निर्वाचन आयोगमा दर्ता भई आयोगले प्रमाणपत्र प्रदान गरेको हो। सो पार्टीलाई ग्यास सिलिन्डर चुनाव चिन्ह प्रदान गरिएको छ। साथै गाढा निलो रङको आयतकार झन्डाको मध्यम भागमा तीर धनुष रहने गरी झन्डा समेत प्रदान गरिएको छ। इजरायलको संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेको हो? सन् 2025 फेब्रुअरी 6 मा। इजरायलले यो कदम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको राष्ट्रसङ्घको शीर्ष मानवाधिकार निकायबाट आफ्नो देश फिर्ता भएको घोषणा गरेको 2 दिनपछि आएको हो। अमर नेम्वाङ स्मृति साहित्यिक सम्मान कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार कृष्ण धारावासी र कवि सुनिल स्मृति, जसको पुरस्कार राशि भने जनै 50,000 रहेको छ। हरेक वर्ष स्मृति दिवसमा दुईजना साहित्यकारलाई सम्मान गरिँदै आएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट कसलाई सम्मान गर्यो? रमेश धमला कान्तिपुर टिभी, नवराज मैनाली नयाँ पत्रिका, टपेन्द्र कार्की नागरिक दैनिक र सविता छामे नमस्ते खोटाङ .कमलाई प्रदान गरिएको छ। आयोगले आफ्नो 34औं स्थापना दिवसको अवसर पारेर यो शुभ पुरस्कार प्रदान गरेको हो। पत्रपत्रिकाका माध्यमबाट भ्रष्टाचार रोकथाम तथा नियन्त्रण र सुशासन प्रवर्धनमा योगदान पुर्याए बापत 4 पत्रकारलाई सो पुरस्कारबाट सम्मानित गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, आइसिसी अन्डर 19 महिला T20 विश्वकप उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ भारतले। सन् 2025 फेब्रुअरी 2 मा मलेसियामा सम्पन्न फाइनल प्रतियोगितामा दक्षिण अफ्रिकालाई 9 विकेटले हराउँदै भारत लगातार दोस्रो पटक उपाधि जित्न सफल भएको हो। यसअघि सन् 2023 मा पहिलो संस्करणमा इङ्ल्यान्डलाई फाइनलमा हराउँदै भारत विजयी भएको थियो। नेपाल पनि पहिलो पटक यो विश्वकपमा सहभागी जनाएको थियो। त्यस्तै 7 प्रदेश अन्तर्गतका 753 स्थानीय तहहरूको कार्य सम्पादन मूल्याङ्कन पनि 2081 साल माघ 30 गते प्रकाशन गरिएको छ, जसमा उल्लेखित विभिन्न विवरणहरू निम्नलिखित रहेका छन्। प्रदेशलाई 11 र स्थानीय तहलाई 17 सूचकका आधारमा 100 पूर्णाङ्कमा मूल्याङ्कन गरिएको छ। 7 प्रदेश सरकारको कार्य सम्पादनको मूल्याङ्कनको नतिजा औसतमा करिब 41% रहेको छ। सबैभन्दा धेरै अङ्क प्राप्त गर्ने प्रदेश सुदूरपश्चिम प्रदेश रहेको छ, जसले 51.6 अङ्क प्राप्त गरेको छ कार्य सम्पादन मूल्याङ्कनमा। त्यस्तै सबैभन्दा कम अङ्क भने मधेस प्रदेशले प्राप्त गरेको छ, जुन चाहिँ 30 अङ्क मात्रै प्राप्त गरेको छ। सबैभन्दा धेरै अङ्क प्राप्त गर्ने महानगरपालिकामा भरतपुर महानगरपालिका चितवन रहेको छ, जसले 76.2% अङ्क प्राप्त गरेको छ। सबैभन्दा थोरै अङ्क प्राप्त गर्ने महानगरपालिकामा भने वीरगञ्ज महानगरपालिका पर्सा रहेको छ, जसले चाहिँ 43.1 अङ्क मात्रै प्राप्त गरेको छ। त्यस्तै सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने स्थानीय तहमा अमरगढी नगरपालिका डडेलधुरा रहेको छ, जसले 81.7% प्राप्त गरेको छ। त्यस्तै अन्य स्थानीय तहहरूको यहाँ हेर्न सक्नुहुनेछ। सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने नगरपालिकामा यही भइहाल्यो। त्यस्तै सबैभन्दा कम अङ्क ल्याउने स्थानीय तहमा भने चाहिँ लाठी कोइलाडी गाउँपालिका सप्तरी, जसले 29 अङ्क प्राप्त गरेको छ। त्यस्तै अन्य यहाँ हेर्न सक्नुहुनेछ। सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने गाउँपालिका भने चाहिँ कालीगण्डकी गाउँपालिका स्याङ्जा रहेको छ, जसले चाहिँ 78.2 अङ्क प्राप्त गरेको छ। त्यस्तै अन्य अङ्क प्राप्त गर्ने गाउँपालिकाहरू निम्नलिखित रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, बानिरा फाउन्डेसनले बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो? प्राध्यापक रामकुमार पाण्डेलाई। बानिरा शङ्कर पुरस्कार वरिष्ठ कलाकार शशि शाह ख्याति प्राप्त साहित्यकार डाक्टर वानिरा गिरीको सम्मानमा स्थापित हो। यी दुवैको पुरस्कार राशि जनई 1 लाख रुपियाँ रहेको छ। कवि कृष्ण बाउसेलाई 50,000 रुपियाँ राशिको बानिरा पुरस्कारबाट भने सम्मान गरिएको थियो। हस्त 2081 सालको माघ महिनाको विभिन्न समसामयिक घटनाक्रम अन्तर्गतका विभिन्न प्रश्नहरू समेटी बनाइएको समसामयिक भिडियो यति नै। साथै अन्य 2081 सालका अन्य महिनाका समसामयिक घटनाहरू पनि हेर्न सक्नुहुनेछ, जुन चाहिँ यसै च्यानलको प्लेलिस्टमा राखिएको छ। हस्त यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।